प्रमुख प्रतिपक्षी दलको नाताले र त्यसका विभिन्न जनसङ्गठनहरू मार्फत हामीले त आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गर्नुपर्ने एउटा स्थिति बन्यो। संविधानविदहरू, बुद्धिजीवीहरू, नागरिक समाज सबैले व्यापक दबाब सिर्जना गरिसके पछाडि स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको छ। त्यसलाई सफल बनाउन हामी सबैको दायित्व हो। हामी सुन्दैछौँ माओवादीका कतिपय नेताहरूको भनाइहरू सुनिँदैछ, 2 महिना अगाडि डेट तोक्नु पर्थ्यो, यो चाहिँ 2 महिना अगाडि नभएको हुनाले कानुनको संशोधन गर्नुपर्छ भन्ने तहका लगायतका असङ्ख्य खालका प्रश्नहरू उठाउने र यसलाई कानुनी रूपमा चुनौती दिएर अदालतमा जाने र अदालत मार्फत फेरि स्थानीय तहको निर्वाचन सार्ने अथवा अरू विविध कारणले सार्ने खालका षड्यन्त्रहरू पनि हुन सक्छन्। यो पाटोमा चाहिँ हामी चनाखो हुनुपर्नेछ र न्यायालयलाई पनि हामीले के अनुरोध गर्नुपर्नेछ भने लोकतन्त्रलाई सुदृढ गर्नको निमित्त, संविधानलाई मजबुत बनाउनको निमित्त र मुलुकका समृद्धिका सपनाहरू साकार गर्नको निमित्त न्यायालयले जहिले पनि सकारात्मक भूमिका खेलेको छ र खेल्नुपर्छ। कहिलेकाहीँ न्यायालय सेटिङमा चल्न खोज्यो, न्यायालयले अनेक स्वार्थहरू सिद्ध हुने ढङ्गले कतिपय शक्तिहरूको आवाजलाई बोक्यो भन्ने प्रश्नहरू उठिरहेको बेलामा न्यायालय यो बाटोमा पनि सजग होस् भन्ने म चाहन्छु। हामी त्यो सुझाव न्यायालयलाई दिन चाहन्छौँ। अब स्थानीय तहको निर्वाचनमा हामी कसरी प्रस्तुत हुन्छौँ भन्ने कुरा जुन छ, जुन कुनै पनि खेलको मैदान अथवा निर्वाचनको मैदानमा जुन शक्ति जनतामा विश्वस्त छ, जुन शक्ति आफ्नो एजेन्डामा क्लियर छ, जुन शक्तिले जनमतप्रति विश्वास गर्छ र आफू कन्फिडेन्ट छ, त्यो शक्ति चाहिँ ढुक्कसँग त्यो मैदानमा जान्छ। र जुन शक्ति आफूलाई कमजोर भएको महसुस गरेको छ, जनतालाई आफूले धोका दिएको जस्तो महसुस गरेको छ, त्यो शक्ति कन्फिडेन्समा जान सक्दैन र उसले गठबन्धन बनाउने, जालजेल गर्ने, षड्यन्त्र गर्ने, तिगडौँ गर्ने प्रवृत्ति अगाडि बढाउँछ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा राजनीतिक दलहरूलाई हामीले हेऱ्यौँ भने नेकपा एमाले निकै कन्फिडेन्टका साथ निर्वाचनमा जान खोजेको देखिन्छ। त्यस पछाडि कङ्ग्रेस पनि त्यो कन्फिडेन्टका साथ जान खोजेको त देखिन्छ, त्यो कन्फिडेन्सी छ कङ्ग्रेसमा पनि, तर कङ्ग्रेसका कतिपय नेताहरूमा निर्वाचनको भय देख्छु म। जस्तो रामचन्द्र पौडेलले अस्ति गण्डकी गरेर जुन बोल्नुभयो, उहाँमा त्यो निर्वाचनको भय छ र वैयक्तिक ढङ्गले निर्वाचनको भय बोकेका नेताहरूले दिएका सुझावका कारणले सिङ्गो कङ्ग्रेसको पोलिसीमा र सिङ्गो कङ्ग्रेसको संस्थागत निर्णयमा त्यसले असर नपरोस् भन्ने हामी चाहन्छौँ र कङ्ग्रेसले त्यो बाटोमा ध्यान दिएला, किनभने साइलेन्ट डिप्लोमेसीका हिसाबले वर्तमान प्रधानमन्त्री निकै सशक्त नेताको रूपमा चिनिन्छन्। त्यसो भएको हुनाले उहाँले यो पाटोलाई ध्यान दिनुहोला भन्ने मलाई लाग्छ। अब जहाँसम्म विगतमा गरेका अनेक खालका कमजोरीका कारणले भविष्यमा आफ्नो पार्टीको बाटो अन्धकार देखेका कारणले कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल सकेसम्म निर्वाचन टार्ने, निर्वाचन गर्दा पनि सकेसँग कङ्ग्रेससँग गठबन्धन गर्ने, कङ्ग्रेससँग नसक्दा एमालेसँग पनि वार्ता गर्ने खालको यसो विविध शक्तिहरू मार्फत एमालेसँग पनि कता कता साइनो जोड्न खोज्ने, सम्बन्ध नभत्काइहालौँ भन्ने खालको एउटा परिस्थिति सिर्जना गर्ने र एउटा अन्यलता सिर्जना गर्ने जुन ढङ्गले लाग्नुभएको छ, मलाई लाग्छ उहाँहरूको यो प्रवृत्तिसँग नेपाली काङ्ग्रेसका सभापति वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू पनि सचेत हुनु आवश्यक छ र नेकपा एमाले त सचेत भइसकेको छ। त्यसो भएको हुनाले निर्वाचनमा मूलभूत रूपमा नेकपा एमाले एक्लै जान्छ, तर कतिपय ठाउँमा निर्वाचनमा गठबन्धन निर्माण गर्ने भन्दा पनि कतिपय ठाउँमा स्थानीय आवश्यकताका आधारमा तालमेलहरू हुन सक्छन्। त्यो कुरालाई चाहिँ नेकपा एमाले स्वीकार गरेर जान्छ र त्यो निर्वाचनको प्रक्रिया अगाडि बढेपछि त्यसलाई हामी छलफल गरेर जान्छौँ। अब जहाँसम्म संसदभित्र हाम्रो भूमिका कस्तो रहन्छ भन्ने सन्दर्भ छ। भोलिदेखि फेरि सदन सुरु हुन आँटेको छ। सदनमा एमसिसीले विषय प्रवेश पाउने खालको स्थिति देखिँदैछ। कार्यव्यवस्था समितिको बैठक डाकेर एमसिसीको सदनभित्र कसरी छलफल गर्ने, त्यसलाई कसरी प्रवेश गराउने भन्ने विषयमा सभामुखज्यूले पहल लिँदै हुनुहुन्छ भन्ने कुरा हामीले सुन्न पाएका छौँ। म सभामुखज्यूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, उहाँले विद्यमान ऐन कानुनलाई सम्मान गर्नु उहाँको धर्म हो र उहाँ प्रतिनिधि सभाको अभिभावकको हिसाबले उहाँले भूमिका खेल्नुपर्छ। उहाँले दलहरूको बिचमा पक्षपातपूर्ण व्यवहार देखाउनु हुँदैन। जो माओवादी केन्द्रलाई छुट्टै व्यवहार, मधेसवादी दलहरूलाई छुट्टै व्यवहार र एमालेलाई उहाँले छुट्टै व्यवहार देखाउनु भएको छ। र हामीले कारवाही गरेका सांसदहरू जो गैर सांसदहरू हुनुहुन्छ उहाँहरूलाई उहाँले सभामुखको हैसियतले सूचना टाँस गर्ने मात्र अधिकारलाई दुरुपयोग गर्दै न्यायाधीशको ढङ्गले जुन उहाँलाई क्षमादान दिनुभएको छ त्यो कुरा उहाँको अधिकारको कुरा होइन। त्यसो भएको हुनाले यो विषयको एउटा निष्कर्ष र एउटा छिनोफानो हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसो हुँदा सभामुखज्यूका सामु तिनवटा विकल्प छन्। उहाँले ती 14 जना साथीहरूलाई एमाले कारवाही गरेको पत्रलाई सदर गर्ने कुरा उहाँको लागि सबभन्दा उत्तम विकल्प हो। यदि त्यस्तो हुन सकेन भने उहाँले आफ्नो पदबाट राजीनामा दिएर परिस्थितिलाई सहजीकरण गर्ने कुरा दोस्रो विकल्प हो। त्यो भएन र तेस्रो विकल्प भनेको चाहिँ अदालतमा मुद्दा गइरहेको सन्दर्भमा अदालतले छिटो फैसला गर्ने कुरा चाहिँ तेस्रो विकल्प हो। योभन्दा फरक विकल्पको कुरा नेकपा एमाले अहिले सोचेको छैन। यो विषय छिनोफानो त्यही ढङ्गले गर्नुपर्छ भन्ने नेकपा एमाले आफ्नो अडानमा स्पष्ट छ। त्यो नभइकन सदनमा एमालेको विरोध स्वाभाविक ढङ्गले रहेको छ र एमाले सदनमा विरोध गरिरहँदा सरकारले अध्यादेश अथवा विधेयकहरू ल्याउने पास गर्ने प्रक्रिया अगाडि बढाइरहेको छ। यद्यपि हामीले अवरोध गर्ने तहमा सदनमा हाम्रो भूमिका खेलेका छैनौँ, हामीले विरोध गर्ने तहमा मात्रै भूमिका खेलेका छौँ। एमाले कमजोर आँकेर एमालेलाई पेलेर हेपेर जाने स्थिति सिर्जना गर्न खोज्यो भने अवरोध गर्ने तहमा पनि जानुपर्ने स्थिति हुनसक्छ। यसमा म सभामुखज्यूलाई आफ्नो भूमिका त्यो ढङ्गले व्यवस्थित गर्न र मर्यादा पालक लगाएर बल प्रयोग गरेर सदन जबरजस्ती चलाउने र एमालेलाई कमजोर बनाउने भूमिका नखेल्नको लागि म अनुरोध गर्न चाहन्छु। अब पछिल्लो चर्चित विषय एमसिसीको सन्दर्भ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादीका अध्यक्ष प्रचण्डले एमसिसी परियोजनाका सन्दर्भमा जुन पत्र लेख्नुभयो, प्रधानमन्त्रीको हैसियतले लेखेको पत्र प्रधानमन्त्रीले एउटा पावर अफ स्टेट पनि भनिन्छ, उहाँले लेख्ने कुरा त्यो स्वाभाविकै पनि होला। यद्यपि हामीले यसलाई सदनको विषय बनाउने भनिसके पछाडि यो व्यवस्थापिका भित्रको कार्यक्षेत्रको विषय बन्यो, तर ए माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सिग्नेचर गर्ने कुरा पावर अफ स्टेटको दुरुपयोग हो, राज्यको शक्तिको दुरुपयोग हो। यो दुरुपयोग गर्ने अधिकार प्रचण्ड र माओवादी केन्द्रलाई कहाँबाट प्राप्त भयो? यो गम्भीर प्रश्न हो। अर्को कुरा उहाँको दोहोरो चरित्र, एकातिर एमसिसी परियोजना पास गर्नको निमित्त उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूका सामु लिखित प्रतिबद्धता जनाउँदै जाने, अर्कोतिर त्यो संशोधन बिना पास हुन सक्दैन भनेर जनतामा भ्रम छर्दै जाने, अनि दुईटा जिब्रा भएका प्रचण्ड र दुईटा मुख भएको नेकपा माओवादी केन्द्र उहाँले बनाउने, पक्षमा भूमिका भित्रबाट खेल्न जाने, विपक्षमा उहाँले कहिले लीलामणि पोखरेललाई बोल्न लगाउने, कहिले देवराज गुरुङलाई बोल्न लगाउने, यो खालको एउटा जुन उहाँको भूमिका रह्यो त्यसले मलाई लाग्छ उहाँको गिर्दो छविलाई अझ तीव्र गतिमा गिराएको छ। अन्तर्राष्ट्रिय रूपमा नेपालको एउटा कूटनैतिक क्षमतामाथि गम्भीर प्रश्न उठेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाजीले सत्ता जोगाउनको निमित्त, गठबन्धन बचाउनको निमित्त, एमालेलाई कमजोर बनाउनको निमित्त अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादामा गम्भीर प्रश्न आउने खालको जुन स्थिति सिर्जना गर्नुभयो र आफू सरको अधिकार दिएर नेकपा एमालेमा दुईटा अध्यक्ष भएको कुरा हामीले स्वीकारेर त्यो गल्ती भयो भन्ने कुरा हामीले भनेका छौँ। क्या आज मुलुकमा दुईटा प्रधानमन्त्री छन् त? शेरबहादुर देउवाजीले प्रधानमन्त्रीको हैसियतले सिग्नेचर गरिरहँदा पुष्पकमल दाहाल प्रचण्ड कमरेडले के हैसियतले त्यहाँ सिग्नेचर गर्नुभयो? यो गम्भीर प्रश्न हो र यो पावर अफ स्टेटको दुरुपयोगको प्रश्न हो। यो त मलाई लाग्छ कानुनी रूपमा पनि कारवाही गर्नुपर्ने प्रश्न हो। यो किन गरियो? र यसले मलाई लाग्छ धेरै राजनीतिक दलहरूको किता क्लियर गरिदिएको छ, को भुइँमा को पानीमा भन्ने कुरा यसले क्लियर गरिदिएको छ। अब नेकपा एमाले एमसीको बारेमा किन आफ्नो धारणा राखेन भन्ने प्रश्न आम रूपमा तपाईँले उठाउनु भएको प्रश्न छ। यसमा नेकपा एमाले पर्याप्त अध्ययन गरेको छ। कार्यदल निर्माणदेखि लिएर औपचारिक ढङ्गले पनि हामीले एमसीसीका बारेमा प्राप्त अध्ययन गरेका छौँ। सवाल के हो भने सत्ता पक्षले एउटै धारणा नबनाइरहेको बेलामा, सत्ता पक्षले विषयवस्तुलाई गिजोलिरहेको बेलामा एउटा विकास परियोजनालाई आकाशै खस्न लागेको जस्तो एकदम आँधी हुरी बादल चट्याङ्गै झर्न आँटेको जस्तो ढङ्गले प्रचार गरेर दोहोरो तेह्रो भूमिका खेलिरहेको बेलामा नेकपा एमाले सरकारभन्दा अगाडि बढेर धारणा राख्नुपर्छ भन्ने हामीलाई लाग्दैन। यद्यपि गतिरोधलाई अन्त्य गर्ने कुरामा, यस्ता विकास परियोजनाका सन्दर्भमा साझा दृष्टिकोण बनाउने सन्दर्भमा, निर्वाचन लगायतका विषयमा साझा दृष्टिकोण गर्ने सन्दर्भमा नेकपा एमाले एकदम चाहिँ चट्टानी अडान लिएर फरक ढङ्गले प्रस्तुत हुन्छ कि भन्ने जुन बुझाइ थियो त्यो बुझाइ खण्डित भएको छ। किनभने हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू प्रधानमन्त्री कार्यालयमा गएर प्रधानमन्त्रीज्यूसँग जुन ढङ्गले एउटा वार्ता गर्ने स्थिति बन्यो र प्रचण्ड कमरेड सहित जुन एउटा छलफलको वातावरण बन्यो, त्यसबाट के बुझिन्छ भने नेकपा एमाले परिस्थितिलाई सहजीकरण गर्ने सन्दर्भमा, एमसीसी लगायतका विकासका परियोजनालाई साझा दृष्टिकोण बनाउने सन्दर्भमा, निर्वाचन लगायतका हामीले गर्नुपर्ने दायित्वहरूलाई पुरा गर्ने कुरामा नेकपा एमाले लचिलो छ। नेकपा एमाले बाधा बन्दैन भन्ने ढङ्गले हामी प्रस्तुत भएका छौँ।